हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। भिडियो हेरेर साथ दिनुहोला। आज भोलि भने चाहिँ एकदमै वेदर खराब भइरहेछ, पुरै बादल लागिरहेछ वरिपरि। भिडियो हेर्दै गर्नुहोला, तपाईहरुलाई म पुरा भिडियो लिएर आउने नै छु। हस् त नमस्ते। है आइ
रुँदैछ अब एउटाको छोरा।
छोरो चाहिँ पुरा भित्र रुइरहेछ है, केटाको काम छैन।
छोरा भएर म
पानी पुरै छिटाउनु पो थाल्यो त हौ। ए है, तिम्रो कता गएको? पानी गएको? ल ल गर्छ। म चाहिँ अब जानु पर्यो बारीतिर मकैहरू यसो दोहोर्नुलाई पुर्नु। लक्ष्मी चाहिँ पानी भर्नु तल घर गएको छ। यहाँ घरमा धारा जोड्नु पर्ने, यहाँ भ्याएको छैन। दिउँसो दिउँसो उता गइन्छ काममा। अब भ्याएपछि चाहिँ सानो केटालाई धारा जोड्नु पर्ने छ। यो चाहिँ झाँकी, यहाँ चाहिँ आलु लाउने। अब म भने चाहिँ बारीतर्फ लागेँ मकै पुर्नको लागि। आज चाहिँ एकदमै पानी पर्नु लागिरहेछ। यसो हेर्दाखेरि पनि मौसम पुरै बादलहरू लागिरहेछ भने म चाहिँ बारीतर्फ लाग्दैछु मकैहरू यसो पुर्नलाई टक्कसँगले। पल्लो बारी रोडहरू पनि होइन साथीहरू, एकदमै पानी परेर चाहिँ यो बाटोहरू चाहिँ हिलो हिलो चाहिँ ब्याच्चा चाहिँ कसम नि, यस्तोमा कसरी गाडी हिँडाउनु त नि। मकैहरू चाहिँ पुरै अब धारा निस्किँदैछ यति बेला चाहिँ धमाधमी मकैहरू, मकैबारी सब यिनीहरू हाम्रो गाउँको चाहिँ मकै मात्र खेती हुन्छ एकदमै, एकदम मकै मात्र पुरै आलु र मकै। हेर्नुहोस् पुरै आलु मकै चाहिँ डेन्जर छ हाम्रो चाहिँ, डेन्जर पुरै मकै हो मेरो मकैबारी। अब यो चाहिँ म मकै पुर्नुपर्छ, खेत खेतमा माटो हाल्नुपर्छ यसको चाहिँ, टक्लक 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 चाहिन्छ यसले होइन। आहा आहा आहा, सुस्तरी सुस्तरी डुलन मनको गोरेटोमा एक्लै हिँड्न गाह्रो भयो, मन बुझाउने तिमी नै हो कठै। तल तलमा चाहिँ आधी चाहिँ खनिरहेछ लक्ष्मीले, हिजो बिहानतिर आएर खनिरहेछ आधी यतातिर है। अब आधी बाँकी छ यो घर पनि खन्नु। अनि यो घर जिन्दगीको यस्तो हिलो हिलो त्यो गएछ, एक्लै हिँड्नु गाह्रो भयो, मन भिजाउने तिमी नै हो कठै। लगाठा। पुरै पानी पर्न थाल्यो अहिले चाहिँ यति बेला।
पुरा आलु आलु आलु। यो घाँस पलाइसक्यो यो बारीमा, घाँस खरिनु पर्यो सुरुमा चाहिँ गाडागुरुक, त्यसपछि चाहिँ मकै फाकफुक पुरेर साटसुट हिँड्नु पर्ला जस्तो छ। यो कुरा राते काइँलालाई ठिक लाग्नु छोड्यो। बारीमा चाहिँ पुरै जेस पलाइरहेको थियो, मैले खौरिसकेँ। अब मकै म यो गरेर चाहिँ पुरिसकेर घरतर्फ लाग्ने छु। पानी पनि छिटाइरहेको छ अलिअलि। आलु निस्किरहेको छ राते काइँला, आलु आलुबारी मकै बारी कोदाली सानोहरू राते काइँला भयो भने राते काइँला।
अब चाहिँ भने खनिसकियो यो गरा चाहिँ पुरै। अब चाहिँ म घर जानेछु, भिडियो हेर्दै गर्नु होला। घर लाग्यो अब चाहिँ साथीहरू, मकै खनेरै गरा ट्याउ ट्याउ। सबैतिर यतातिर चाहिँ दोहोर्ने बेला भइसकेको छ, सब पुरै झार पलाएर है, आलुहरू पुरा फुलेर है। आलु पनि एक झारले निस्केछ। हजुर
आलु
सानो फुक्टी छ के हो?
तल गरायो नि, 3 दिन भइसक्यो खनेको, तल गरायो। यहाँ मैले चाहिँ सुँगुरलाई झार ल्याइदिएको, झार आलु यति निस्क्यो अझ, झारै झार छ तल पनि। आमा एक गरा सकेर आइयो, के गर्छ? हँ
के हेर्नु त बलिन्छ नि के हो मान्छेहरू।
चारोहरू पकायो होला।
अनि
ए चारो पनि लिएको सप्तन
हेलो हेलो त छोरा के के भन्छ? हाम्रो मासु चाहिँ एक चक्टा।
तिमीलाई भेट्न म कहाँ कहाँ गइन, आफ्नो जीवन आफैसँग तिमीसँग पाइनँ। म त तरुनी, म त तरुनो लक्क जमाना, तिमी अर्कैको चिया बगान्दै। एक कस्तो एक कप पनि बनाइहाल्दा।
राजु त्यहाँ हेर न बटुकोमा कसको छोरा हो यो लडिहालेको थियो। आमा नक्कल त्यसको ल बाउ जस्तै देख्यो same to same.
अब चाहिँ तरकारी पकाउनु पऱ्यो चट्टैसँगले। यो चाहिँ मासु, हिजो चाहिँ मासु ल्याएको थियौँ हामीले बजारबाट, अनि यो चाहिँ हामीले यति राखेका थियौँ। अहिले बिहान यो चाहिँ पकाएर खाँदैछौँ हामीले। यहाँ मैले चाहिँ तरकारी पकाउँदैछु, लक्ष्मीले चाहिँ भिडियो गर्दैछ। बाहिर भने चाहिँ पानी सिमसिमे परिरहेछ है साथीहरू, दिनैभरि पानी परेर हिजो पनि
कति दिन भयो? 9-10 दिन भयो होला नि।
पानी परेको भइसक्यो। ए मसला, गरम मसला है, गरम मसला है।
तिनीहरू त भरे लाउनुपर्छ हौ। मेन चाहिँ अरे फेरि पकाउनु चाहिँ।
ब्रोइलरको यस्तो गरेर खाएको।
कसैकी थाहै हजुर चाँदीको सिक्का, चाँदीको सिक्का, तुरे मेरा मुझे प्यार से नहीं होता है चाँदीको सिक्का। यो चरा चाहिँ के भएको नाङ्गुडी छ त?
आएको टच्दैछ मजाले।
यो चाहिँ मटर भिजाएको थियो मटर, यो चाहिँ मासुमा हालेर खाने हो। बोबो चाँदीको सिक्का, चाँदीको सिक्का,
खुस्काउने प्रेस केटाको
चाँदीको सिक्का हजुर।
चाँदीको सिक्का जस्तो बोलिछ राजु त।
चाँदी सिकेन सुनको सिक्का जस्तो हो।
मान्छेहरूलाई भुतुक्क पार्ने, भुतुक्क पारेर भराइ निसुम्ला हान्ने अरे, त्यस्तो बोल्छ।
भुतुक्कै मान्छे भुतुक्कै पार्यो नि हो। तरकारी पाके मेरो भाग्य, चाँदीको सिक्का हजुर जुनी गर्छु सिकाइ मनको सानो जुरेछ उसितो। टोपी चाहिँ भनेपछि भुतुक्कै लाउनुलाई टोपी फालेको फालेको छ।
चिसो लाग्दैन तेरो।
तरकारी पाक्यो अब चाहिँ हाम्रो। अब चाहिँ हामी खाना खानुलाई रेडीमा छौँ।
यहाँ भन्छ यो कुखुरा हो किन चाहिँ यस्तो गर्छ छारा न छारा कुखुरा भएको यो। हाम्रो तरकारी यो
तरकारी चाहिँ हाम्रो के को मासु अरे?
के हो यो? कुखुरा,
कुखुराको मासु हो यो चाहिँ।
लोकल कुखुराको खान मन लागिरहेको छ। खालि मेरो कुखुरा बढ्छ र काटिहाल्नु। जीवन हातले खाने हो।
ए हात धोइसकेको?
यस,
ए म चाहिँ
म त हातले खानु मजा हुन्छ क्या खाना चाहिँ। यस्तो मुचा है।
मैले हालेको खानु पऱ्यो मेरो पानी
चमेच फर पर्ने भने चमेचले खाऊ न।
हाली खान्छु। ठिक भएन, राम्रो भएन, हाली खानु पऱ्यो। खाए जस्तो भएन क्या। यहाँ हात धुनु पऱ्यो कराहीमा। दाइहरूले त बिरमहरू खाएको होइन?
फोनमा बोलेको छैन।
सोधो त एक दिन एकचोटि मकान जानुको
आज चाहिँ स्पेसल फुड पकाएछ बुढाले तरकारी, हिजो जस्तो होइन।
तिमी जस्तो र झन् म बत्ती भनेको त हामी पकाएको थिएँ म, तिमी मान्दैन त।
म चिल्लो मन पर्दैन क्या, ग्यास्ट्रिकले मर्ने।
चिल्लो तपाईँ चिल्लो हुँदैन नै कहाँ तपाईँ चिल्लो हुन्छ त नि?
हामीलाई के थाहा छ भित्रको बेको छ।
अहिले साफ त।
किन छ?
तपाईँले उकास्ने हो पहिले सुरुमा बेचेर, त्यसपछि मात्रै खाने हो।
अल्छी।
म चाहिँ 500 रुपियाँ केजी दिनुभयो हुन्छ है। हिजो ल्याएको होइन मासु हामीले भोजो पेटो, मलाई के खानु बेलुका चाहिँ सकियो त।
भयो मासु के ल्याएको?
मासु।
लप्टु दिएको त के गर्नु ले? आमिसन, मम्मी चाहिँ कहाँ जानुभयो अरे?
के छ?
तल जानुभयो।
हाम्रो त वाइस छ नि।
हो र? लुगा धुनु हिँडियो अब चाहिँ हामी तल घर मार्गमा।
ऊ बन ऊ ऊ ऊ काकाले ल्याएछ, ऊ ऊ ऊ ऊ सबै ल्याएछ।
काकाले ल्याएछ? के काकाले ल्याएछ?
ऊ ऊ सबै।
हो र? डान्स हान्दैछ यहाँनिर। लुगा भिज्दैछ यहाँनिर। पानीको धारा। एकछिन एकछिन नहर न छोरा। यहाँनिर सब तेन्नु चाहिँ अहिले यसको काकाले लिइराख्यो यहाँनिर नि, यहाँनिर अफिस ने।
मेरो सानो कट्टु छ नि। लट्ठीको काकाको त ऊ ऊ जो ऊ त्यति साथा बाबुले त्यता।
हो र?
भाइ उठो, भाइ उठेछ नि त। त्यो भाइलाई त भाइ उठिहाल्छ नि। म चाहिँ अब छोरा लिन जाँदैछु है। लुगा धोएर सुकाइसकेँ। मेरो छोरा लडिसक्यो होला भनेको त लडेको छैन रहेछ। यस्तो सातो मुटु के ढकढक भइगयो नि। आम्सन भाइ गोठा लडेको छोरो किन दुःख दिँदैछ झिगोले? यता आऊ। के साह्रो झिगो नि त छोरा। अभिसन हामी चाहिँ हिँड्यौँ घरतिर, लुगाहरू सुक्का धोइसकेर अभिसन टुक्कु टुक्कु हिँड्दैछ। है छोरा चाहिँ हिँड न छिटो, गलिसके भाइ बोकेर। छोरो भाइ राम्रो कि तिमी राम्रो है? छ्या, यता किलिली पो हेर्छ हौ। लुगा धोएर पनि आइसक्यौँ। अब हामी चाहिँ खाजाहरू बनाएर खानेछौँ। अनि के खाजा खाने? त्यसको दादाले हेरेको हेरेकै छ। आलु खाने हो? आलुको के बनाइ खाने?
आलुको के खाने अरे?
आलु खाने।
आलुको आलुदम बनाएर खाने। ओके,
आलु खाने।
आलुदम खाने मसिनो उसिनेर। ओके, तत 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 भन्दैछ। छ भने दादा भन्दैछ भाइले, सुन्यौ? हो नि हो। भाइले कुर्छ, कुर्दैन होला, होइन होला। भाइले कुर्छ, त्यसलाई चुट्टै दिनुपर्छ। आलु पकाइन्छ, आलुदम खाइन्छ, त्यसपछि हामी सुतिन्छ। आलुदम खाने अनि खाएर के गर्ने?
सुत्ने।
सुतेर अनि मम्मी
मम्मी खेतला।
खेतला, बोजू
बोजू गोठ।
गोठ, काका
काका तल।
तल, बाबा
काममा।
काममा, तिमी सम्झेर ल्याउँदाखेरि कटक्कै मन खान्छ। यो कुखुरा त के गर्नु हो न, रिस मात्रै उठाउँछ त कुखुराले त मलाई त। पुरा जाने हो न, कति अघाउँदा पनि कति दिँदा पनि त्यति नै हो। रिस उठ्छ म त। फेरि मेरो छोरालाई ठोङ्नु जाँदैछ है। त्यो राख न। के भयो अरे? बाइक के भयो अरे छोरा? आउँदैछ
उही गरेको।
के गर्दै थियो?
उही गरेको नि।
जति खेद्यो त्यति यो त छाडा छाडा भएर त्यो कुखुरा त। के छैन?
आउँदै छैन तल।
खेदाउन छिटो। चल्ल कता खेद्नु भयो?
उता।
खेद्यौ?
यो भात गइरा।
के गरेको भाइले त्यसो गर्नु?
मेरो
या।
के गरेको त्यो छ फरी भरा बच्चा बच्चीको तमासा। दुई भाइको तमासा बार छ हौ अझ त।
अब खाने बेला हो।
तिमीलाई।
फटिन्छ होला यो।
हजुर।
यो फटिन्छ होला।
उठिन्छ होला।
यो कसलाई?
पकिँदैन होला हौ।
यो कसलाई? अब
आलुदम मिठो भएछ। मिठो छ। अब एक नम्बरको। जाउँ छिटो।
चाहिँ मैले मासु यहाँ बनाउँदैछु, बङ्गुरको मासु। माथि हिजो चाहिँ अनिल राईको बेलुका मारेको बङ्गुर, म चाहिँ ल्याउनु आएको मासु टक्कसँग। अब यहाँनिर मासु बनाएर हुम्काएर चक्कै भाँडोमा राख्ने हो। मोरा भैँसी देखियो कट्टुमा पाटन दरबार।
त्यो उँधो पारे नानीकोमा लाग्छ।
भेट कहाँ हुन्छ र मौका नजोरी। 2 किलो मासु तिन हुँदैन जस्तो। मासु 2 किलो मासु ल्याएको यार। गाउँघरमा त अहिले त फेरि मासुको दाम बढेर छुई सक्नु छ नि हौ, छुई नसक्नु। पाटन दरबार जिस्किँदै नहिँड्नु है नगरबाट। आजभोलि भन्ने चाहिँ मासु चाहिँ बफाइहाल्नुपर्छ, नत्र भए चाहिँ झिँगाएर झिँगाले डिस्टर्ब हानिहाल्छ के।
चियापत्ती।
आजभोलि चाहिँ यसरी मासु भन्काइहाल्नु पर्ने हुन्छ। जिस्किँदै नहिँड्नु हो हुन्न घरबाट, जिस्किँदै नहिँड्नु हो हुन्न घरबाट। मासु चाहिँ चट्टै बनाउनुपर्छ क्या यो, के खानु भने 10-15 छ यही। यहाँ चाहिँ मैले खुट्टाहरू लिएको छु होइन, यो खुट्टाहरू चाहिँ अहिले बनाएर उसिनेर खाने चक्कसँगले। यो चाहिँ 1 किलो खुट्टाहरू लिएको छु, तर योसँग आइसारो खत्तम भयो अँधेरोमा कता कता
त नानीमा लाग्छ है।
खुट्टा। बङ्गुरको खुट्टा उसिनेर खानुपर्छ सुप।
कस्तो छिपेको क्या।
मस्त होइन छोरा।
यहाँ मैले चाहिँ मासु उसिन्दैछु। यो चाहिँ हुम्काएको, यसलाई चाहिँ यहाँ राख्नुपर्छ। यो आजभोलि चाहिँ मासु हुम्काएन भने चाहिँ मासु चाहिँ छिट्टो बिग्रिन्छ चाँडो। यसै हुम्काइराखेपछि चाहिँ यो मासु बिग्रिँदैन। यता उस्न यता तिर यति भएपछि चाहिँ मासुको काम पुग्यो। यो चाहिँ चोयाबाट बनेको खोकी, मासु बोक्ने खाने खोकी। यसलाई चाहिँ हामी यस्तो गर्छ लुगी यस्तो नि झुन्डाउनुपर्छ यसलाई।
पर पर झुन्डाउनु न, त्यहाँ खानामा खस्दैन त।
जीवनै बितिहाल्छ। अहिले चाहिँ भर्खरै मासु बनाइसकेँ मैले चाहिँ। अनि मासु चाहिँ उम्काएर फुर्लुङमा राखेको छु। अनि यहाँ चाहिँ खुट्टाहरू हड्डीहरू उसिनेको छौँ एकछिनमा खानलाई। भिडियो हेर्दै गर्नु होला। अब हामी यो मासु पाकेपछि चाहिँ हामी खानाहरू बनाउनेछौँ अनि खानेछौँ। भिडियोलाई फलो गर्नुहोला। नाटक नाटक सब नाटक चाहिँ खतरा छ कि फेरि। अब चाहिँ अनि यहाँ मासु उसिनेको थियौँ, मासु चाहिँ पाकिसकेको छ। चाहिने क बसिहाल्छ बुढीले, झानेर खाना बसाउँछौँ। खाना यो पान्जेर भएछ नि। तरकारी झान्दैछौँ हामीले। यस्तो पाराले लक्ष्मीले तेल हाल्नु कराईमा सर मसलाको बट्टर कति छ। आमा खिच्नुपर्छ कि नाटक गरिहाल्छ, मुखहरू भत्काइन्छ। ओइ साप्तेन ओ राई कान्छा खरि अनभेज अनभेज चुसालाई हड्डी छ त्यो आमा। मासु पाकेछ है, जेल धर चाहिँ। मसला पनि के के छ यो हेर्नु होला है मसला। तरकारी चाहिँ पाकिसक्यो। अब चाहिँ हामी खाना पकाउनेछौँ। आज चाहिँ हामीले पहिला तरकारी पकाएको, किनभने तरकारी चाहिँ कुकरमा गालेको थियौँ, त्यही भएर अब खाना पकाउने हो। अब चाहिँ हामीले यहाँ खाना पकाउँदैछौँ। तरकारी चाहिँ पाकिसकेको छ। आज चाहिँ पहिला होइन तरकारी नयाँ सिस्टम लिएको के, नयाँ सिस्टम। साप्तेन चाहिँ तल खेलिरहेछ केटो हो त्यहाँनिर, लक्ष्मी यहाँ। खाना पाकिन्जेल चाहिँ म एकछिन यहाँ तल चिराउटोको बिरुवा रोप्नु पऱ्यो बारीमा, एकछिन रोप्ने छु। त्यसपछि आएर खाना पाकेको हुन्छ अनि खाने हो खाना, अनि म चाहिँ काममा जाने हो। यो चाहिँ चिराइटोको बिउ होइन, यो चाहिँ चिराइटो बिक्री हुन्छ एकदमै महँगो दाममा, केजीको 1000-1200 पर्छ यसको चाहिँ। तर यो चाहिँ बिक्री हुँदैन, यसको डाक लागेपछि चाहिँ, डुक्को आएपछि भनौँ न। मैले त्यहाँ पनि रोपेको छु अलिअलि, मैले यहाँ पनि रोपेको छु हिजोतिर अलिकति यो, अनि फेरि आज यहाँ रोप्ने छु। यसलाई चाहिने केरेलाई चट्टसँगले होइन यस्तो गरेर रोप्नुपर्छ यसलाई, पैसा हो यो। तर साह्रै मसिनो रहेछ कि यो चिराउटोको बिउ चाहिँ मसिनो। तँलाई ज पैसा मायालु, पैसा हुने माया मेरो। चिराइटोको बिउ मैले चाहिँ यहाँ रोप्दैछु होइन साथीहरू। यतातिर यी पलाएको छ, पलाएको भन्दा पनि यो जस्ती रोपेको झगिसक्यो। चाहिँ साह्रै मसिनो छ है साथी, यो साह्रै मसिनो। यसलाई चाहिँ अब पैसा बनाउनु पर्ने छ रोपेर, अर्को सालतिर चाहिँ पैसा हुनेछ रोपेपछि चाहिँ। अब यसलाई माछी मार दाइ हो आजलाई चटनी कसो गराउने आउँदै गर न हे बहिनी अनि माछीलाई चटनी। चिराइटोको बिउ चाहिँ यस्तो हुन्छ, यो रोपेपछि चाहिँ यहाँबाट यत्रो डुकु पछि निस्किन्छ होइन डुकु, अनि त्यो चाहिँ उखालेर सुकाएर बेच्नुपर्ने हुन्छ। यो चाहिँ मैले सानो बिरुवा सार्दैछु अहिले चाहिँ। यो चाहिँ बिक्री हुँदैन यस्तो मसिनो चाहिँ, लगेर यसको उँधो कता लान्छ होइन, लगेर यसको सिटामोलहरू बन्दो रहेछ चाहिने केरेलाई। यो चाहिँ एकदमै तितो हुन्छ, नामै चिराइटो तितो भइहाल्छ होइन। यस्तो गरेपछि अर्को साल चाहिँ 1 किलो बनाइन्छ कि, 1 किलो भयो भने 1000 रुपियाँ खुत्रुकै आउने भयो। ठुलो थिएन, मसिनो छ होइन। अनि यतातिर अस्तिको चाहिँ अलिक ठुल्ठुलो भइसक्यो, यी अस्ति रोपेको थियो यतातिर। मैले चाहिँ थोरै चिराइटो पनि रोपेँ। अब चाहिँ गएर म खाना खानेछु। खाना चाहिँ अब पाकिसक्यो होला होइन, तरकारी चाहिँ पाकिसक्यो, खाना चाहिँ पाक्दैछ, अब पाकिसक्यो होला लगभग। अब खाना खानेछौँ, भिडियो हेर्दै गर्नु होला। खाना पाकेको, खाना खाइदिउँ ल अब। अब चाहिँ हामी खाना खाँदैछौँ है। के पसेको
छैन यार।
अब चाहिँ खाना खानु हामी रेडीमा छौँ। खाना चाहिँ पाइसकेको छ। लक्ष्मी चाहिँ एकै ठाउँमा खाने भनेर एकै ठाउँमा।
मलाई यही मजा हुन्छ कि।
हड्डी पाकेको छ अरे।
ए बुढी त।